तपाईँलाई यो कुरा पनि थाहा छ नि, रविजी पनि यो मुलुकको उपप्रधान सहितको गृहमन्त्री हुनुभएको थियो नि होइन? कतिवटा पक्राउ गर्नुभयो त उहाँले। स्वयं नारायण काजी श्रेष्ठले चाहिँ जे जे निर्णय गर्नुभयो त्यस बेला त उहाँले गर्नुपर्थ्यो।
आफ्नालाई त बचाउने बचाउने, अब यो रबि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा छानबिन समिति हिजो बनाउनु भएको थियो। त्यसको रिपोर्ट आजसम्म मलाई दिनुभयो, कहीँ देखाउनु भएको छैन।
यति गर्ने बित्तिकै यो बाटो हिँडेर हल्ला गर्ने, फन्डा गर्ने, तैँले यसो गरिनस् मैले भेटेर भनी भन्ने कुराको चाहिँ यी सबै गफ हुन्। गफ नेपाली जनताले धेर पत्याउनु छोड्नुपर्छ।
गृहमन्त्रीज्यू, तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके, उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यो काम कसले गर्यो? झलकराम सुवेदीजीले गर्नुभयो। झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीज्यूको नजिकको मान्छे होइन, योलाई त मोड्नु पर्यो उहाँलाई। राजस्व अनुसन्धानले त राम्रो काम गरेको थियो,
ढुटो बेचेर यहाँ मतलब एउटा हिसाबले राजनीति फन्डाबाजी गरिराखेका छन्। जहाँसम्म तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले भनेको कुरा तपाईँ सबैले हेर्नुभएको छ। संसदमा एक दिन फन्डाका रूपमा आफ्ना कुरा उहाँले बोल्नुभयो।
तर फेरि हाम्रो गृहमन्त्रीजी त गजब, फेरि कान्तिपुरले लेख्यो, उहाँलाई छानबिन समिति बनाइहाल्नु पर्यो, उहाँले पनि छानबिन समिति बनाउनु भयो। के गर्यो? रबि लामिछानेले 2 अर्ब खायो।
तपाईँहरूले गफ चाहिँ दिनुहुन्छ क्या, क्या मिठो गफ दिइराख्नु भएको छ। तपाईँकै अहिलेको गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सुन प्रकरणको प्रमाण दिँदाखेरि पनि राम्रोसँग कारवाही गर्न सक्नुभएन, फितलो गर्नुभयो भनेर खुल्लम खुल्ला चुनौती दिनुभएको छ। त गफ दिइराख्नु भएको छ मस्त, फेरि भन्नुहुन्छ सुशासनका कुरा गरिराख्नु भएको छ, कस्तो अचम्म है।
गफ मात्रै होइन,
केही समय अगाडि चाहिँ ढाका टोपी लगाएर हिँड्ने बित्तिकै च्याप्पो समात्नु भएको थियो, आज आफैले लगाइराख्नु भएको छ, किन समात्नु भएको छ त्यसलाई चाहिँ?
अब होइन, त्यसरी पनि कसैलाई समातिएको छैन। अब हुन्छ, हेरौँला, बुझौँला भन्ने छुट सरकारलाई छैन।
गृहमन्त्रीज्यू, तपाईँ सम्हाल्नुहोस्, तपाईँ नै सम्हाल्नुहोस्। अहिले मात्र होइन, बाचुन्जेल गृहमन्त्री खानु होला। भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन।
एक वर्षको अनुभवलाई समीक्षा गरेर अब सरकारले निकै गतिका साथ यो एक वर्षलाई अनुभवका रूपमा, पूर्व तयारीका रूपमा लिने र अब चाहिँ सरकारमा आवश्यकता पर्दा केही हेरफेर गरेर, कार्यशैलीमा समेत केही हेरफेर गरेर अगाडि जाने र गति प्रदान गरेर गियर बदल्ने भनेर घोषणा गर्नुभएको छ। खास गरिकन प्रधानमन्त्री, मन्त्रीहरू सार्वजनिक प्रकारका जो अनुत्पादक प्रकारको समय, अनुत्पादक प्रकारका कार्यक्रमहरूमा ज्यादा समय व्यतीत हुने, उद्घाटन लगायतका चाहिँ विभिन्न समारोहहरू त्यसलाई निरुत्साहित गर्ने, अति आवश्यक बाहेक अरूमा नजाने भनेर जे घोषणा गर्नुभएको छ। सुशासनको अभियानलाई खास गरिकन थुन्ने मात्रै कुरा, मानिसहरूलाई पक्रिएर थुन्ने मात्रै, मुद्दा लगाउने कुरा मात्रै चाहिँ सुशासनको क्षेत्रको काम होइन। सुशासनको क्षेत्रमा खास गरिकन त्रिभुवन विश्वविद्यालयको भिसी लगायतका विषयहरूमा खुल्ला प्रतिस्पर्धाका लागि आह्वान गर्ने, नेपाली नागरिकता लिएर संसारभर छरिएर बसेका ग्लोबल्ली रहेका नेपालीहरूलाई समेत आह्वान गर्ने र मेरिट लिस्टका आधारमा, मेरिट बेसका आधारमा चाहिँ निष्पक्ष र स्वतन्त्रपूर्वक छनौट गर्ने र त्यस आधारमा चाहिँ सुशासनलाई व्यवस्थित र नयाँ ढङ्गले विकास गर्ने भनेर उहाँले घोषणा गर्नुभएको छ। मलाई लाग्छ दलीय हिसाबले राजनीतिक नियुक्तिहरूमा भागबन्डा गर्ने, दलीय आधारमा नियुक्ति गर्ने र क्षमता भए पनि नभए पनि जुन प्रकारले नियुक्त गर्ने एउटा कल्चर रह्यो त्यसले चाहिँ ठिक ढङ्गले पर्फर्मेन्सहरू नआउने प्रकारको समस्या र त्यसले सुशासनका समेत क्षेत्रमा केही विकृतिहरू देखा पर्ने र आजका दिनमा प्रभावकारी तरिकाले जे काम गर्न पर्नेहरू त्यो नहुने जस्तो। किनभने राइट प्लेस राइट पर्सनहरूको छनौट गर्ने, क्षमता, विज्ञता र योग्यताका आधारमा सही ढङ्गले मानिसहरूको विज्ञहरूको छनौट गरेर कार्य जिम्मेदारी दिने प्रकारको चाहिँ संस्कार नहुँदा पछिल्ला चरण चाहिँ राज्यका प्रभावशाली विभाग र निकायहरू चाहिँ निकम्मा जस्ता र राजनीतिक प्रभावमा ज्यादा परेका छन्। त्यसैले त्यसलाई त्रिभुवन विश्वविद्यालयबाट चाहिँ सुरुवात गर्छु भनेर जे घोषणा गर्नुभएको छ, यसरी हेर्दा प्रधानमन्त्रीले सुशासनको चाहिँ कामलाई नयाँ ढङ्गले परिभाषित र नयाँ तरिकाले उठाउने घोषणा गर्नुभएको छ। म आम नेपाली जनतालाई यो पक्षमा समर्थन गर्न र सरकारलाई यो कार्यान्वयन गर्नका निमित्त समेत तपाईँहरू मार्फत चाहिँ अपिल र आह्वान समेत गर्न चाहन्छु। सँगै सरकारले कामलाई नयाँ तरिकाका साथ, अर्को ज्यादै महत्त्वपूर्ण कुरा, विकास खर्च हामीले तोके अनुसार समयमा गर्न नसक्ने, विकास खर्च चाहिँ ठिक ढङ्गले हुन नसक्दाखेरि चाहिँ समयमा पुँजी चाहिँ बजारमा आइपुग्न नसक्दाखेरि चाहिँ कहीँ न कहीँ अर्थतन्त्रका सूचाङ्क र अर्थतन्त्र चाहिँ भाइब्रेट हुन सकेन। त्यसैले प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा के घोषणा गर्नुभएको छ भने फागुनमै बजेटका सिद्धान्त र प्राथमिकताहरू संसदमा सरकारले प्रस्तुत गर्ने, त्यसलाई छलफल गर्ने, त्यस आधारमा नीति कार्यक्रमहरू तय गरेर मात्रै बल्ल आएका सांसदहरू र सिँगै देशका नागरिकहरूका सल्लाह सुझाव र दृष्टिकोण धारणाका आधारमा मात्रै बजेट वक्तव्यहरू चाहिँ तयार पार्ने भनेर जे सरकारले गएको आर्थिक वर्षको बजेटकै बेलामा पनि भन्नुभएको थियो र हालै एक वर्ष पुगेको सन्दर्भमा देशवासीका नाममा गर्नुभएको सम्बोधनका दौरानमा पनि यो कुरा उहाँले घोषणा गर्नुभएको छ। मलाई लाग्दछ त्यो दिशाबाट बजेट प्रणालीलाई नै सरकारले परिवर्तन गर्यो भने मलाई लाग्दछ यसको चाहिँ एउटा रणनीतिक हिसाबले दूरगामी महत्त्वको यसले चाहिँ अर्थ राख्दछ। किनभने नत्र भने विगतमा चाहिँ यो बजेट प्रणाली कस्तो थियो भने दरबारको इन्ट्रेस्टका आधारमा दरबारले छानेकै सांसदहरू हुन्थे, खास गरिकन पछिल्लो चरण प्रत्यक्ष आए पनि कहीँ न कहीँ शक्ति केन्द्रकै आधारमा आएका सांसदहरू हुने। त्यसैले दरबारको इन्ट्रेस्टका आधारमा कर्मकाण्ड पुरा गर्नका लागि, लोकलाई देखाउनका लागि मात्रै मतलब संसदबाट पास गरिएको छ भनेर एउटा कर्मकाण्डी पुरा गर्ने प्रकृतिको बजेट प्रणाली थियो, जुन हामीले गएको आर्थिक वर्षसम्म त्यसो नै गऱ्यौँ। त्यसैले हामी सांसदहरूले पनि बहस गऱ्यौँ र प्रधानमन्त्रीले पनि त्यसै बेला घोषणा गर्नुभएको थियो र अहिले पनि उहाँले घोषणा गर्नुभएको छ, बजेट प्रणालीलाई व्यवहारिक, संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी बनाउने प्रणालीको साँच्चै यो सरकारले सुरुवात गर्यो भने मलाई लाग्दछ दूरगामी प्रकारको चाहिँ अर्थ महत्त्व बोकेको एउटा काम हुनेछ र बजेटलाई जनउत्तरदायी वास्तविक प्रकारको बहस मन्थनका आधारमा चाहिँ एउटा निष्कर्षमा पुग्ने वातावरणको सृजना गर्यो भने मलाई लाग्दछ देशको समृद्धिका लागि एउटा लय र एउटा बाटो समेत यो सरकारले कोर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। यसरी हेर्दा हामीले केही शङ्काका सुविधाहरू पनि राखौँ र पछिल्लो चरण आफैप्रति जे निर्मम भएर समीक्षा गरेर एक वर्षको अवधिलाई हामीले हेऱ्यौँ। अब हुन्छ, हेरौँला, बुझौँला भन्ने छुट सरकारलाई छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूकै भाषामा हामीले के गर्यौँ भनेर धेरै चाहिँ प्रतिस्पर्धा होडबाजी चलाउने भन्दा पनि के हुनुपर्दथ्यो, के गरिनु पर्दथ्यो, त्यसका आधारमा हामीले के के गर्न सक्यौँ र के के गर्न बाँकी रह्यो, बाँकी रहेका कुरालाई तीव्रताका साथ, गतिका साथ कसरी लान सकिन्छ भनेर जे घोषणा गर्नुभएको छ, यो स्तरबाट सरकार जानुपर्दछ। यसका लागि समग्र सञ्चार जगत, आम नेपाली जनताले फेरि सकारात्मक रूपमा चाहिँ सरकारलाई सुझावहरू दिने, खबरदारी गर्ने र आउने विघ्न व्यवधानहरूलाई चाहिँ चिरेर अगाडि लैजाने गरी सोच्नुपर्दछ। यसका लागि मूलत हाम्रो कर्मचारी तन्त्रलाई सरकारले विश्वासमा लिने, कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वका बीचमा तालमेल, तादम्यता र गतिशीलता मिलेन भने परिणामहरू हासिल गर्न सकिँदैन। मलाई लाग्दछ यो सरकारले आगामी दिनमा आफ्नो कार्य प्रगति हासिल गर्नका निमित्त र राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनको नेतृत्वका बीचमा चाहिँ एउटा राम्रो सम्बन्धका साथ अगाडि जान्छ र त्यसरी गएको खण्डमा यो सरकारले मलाई लाग्दछ जनताले अनुभूत गर्ने गरी, जनताले अपेक्षा गरेका काम कारबाहीहरूमा सफलता प्राप्त गर्न सक्दछ। एनसेलको विषय संसदको राज्य व्यवस्था समितिको बैठकमा मान्य सदस्यहरूसँग सम्मान्य प्रधानमन्त्रीज्यूले जीवन्त छलफल गर्नुभएको छ र जस्ताको तस्तै जे हो त्यो कुरा कति पनि नढाँटिकन, कति पनि नबनाइकन सम्मान्य प्रधानमन्त्रीज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्दछ राज्य व्यवस्थाको बैठकमा सम्मान्य प्रधानमन्त्रीले नबोल्दासम्म चाहिँ कहीँ प्रधानमन्त्रीको पनि यसमा संलग्नता हो कि भन्ने एउटा भ्रम जस्तो सृजना हुन गएको थियो। प्रधानमन्त्रीले जस्ताको तस्तै आफ्नो फेरिस्ता त्यहाँ जे प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ धेरै कुरा सिँगै देशका नागरिकहरू हामी सबैलाई स्पष्ट भएको छ भन्ने मेरो पहिलो विश्वास छ। दोस्रो, प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ पहिलो दृष्टिमै एनसेलले चाहिँ विगतका दिनहरूमा पनि अहिले पनि जे क्रियाकलाप गरेको छ त्यो सिधै जनतालाई र राज्यलाई ढाँट्ने काम गरेको छ। त्यो कुरामा सरकार सहमत हुन सक्दैन र कानुन सम्मत तरिकाले एनसेल प्रकरणलाई व्यवस्थापन गरिनेछ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यसलाई हामी आगामी अधिवेशनमा संसदभित्र प्राथमिकताका साथ खबरदारी गर्ने, सरकारलाई मद्दत गर्ने, सरकारलाई कार्यान्वयनका लागि आधार बनाउने गरी लाग्छौँ। प्रधानमन्त्रीले जे घोषणा गर्नुभएको छ त्यो उहाँको नेतृत्वमा हामी सहयोगी भएर कार्यान्वयन गर्ने वातावरण बनाइन्छ।
एउटा कुरा, प्रधानमन्त्री आफै अहिले सम्माननीय रूपमा बसिराख्नु भएको छ, पूर्वमा जानुहुन्छ, हामीलाई मत दिनुहोस्, हामी चाहिँ जातीय राज्य दिन्छौँ भनिराख्नु भएको हुन्छ। अस्ति भर्खरै पर्यटन तथा संस्कृति मन्त्रीले चाहिँ एउटा जसरी अभिव्यक्ति दिनुभएको थियो, क्रिस्चियनहरूले चाहिँ यो देशमा क्रिस्चियन भएनन् भने हतकडी लगाइन्छ भनेर, कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ तपाईँले?
पर्यटन मन्त्रीजीले पनि क्रिस्चियन नभए हत्कडी लाउँछु भन्नुभएको छैन।
श्रृङ्खला मतलब तलमाथि केही भएको होला। मूल स्पिरिट हाम्रो त्यो उहाँको क्लिप्सलाई हेऱ्यो भने पनि अहिले पनि के देखिन्छ र हाम्रो पार्टीको लाइन पनि के हो भने सबै धर्म, जाति, समुदाय, संस्कृति, लिङ्ग चाहिँ समान हुन्, बराबरी हुन् भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सबै धर्मलाई सम्मान गर्दछ। म त्यो कुरा फेरि दोहोऱ्याएर यहाँबाट भन्न चाहन्छु, सबै धर्मलाई हामी बराबरी र उत्तिकै सम्मानका साथ लिन्छौँ। यस अर्थमा हाम्रो संविधानले के कुराको ग्यारेन्टी गरेको छ भने राज्य धर्मनिरपेक्ष को पक्षधरमा हुन्छ। कुनै पनि एउटा धर्म, एउटा जाति, एउटा समुदायको पक्षधरता राज्यले लिन पाइँदैन। सबै धर्म संस्कृतिको चाहिँ राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। त्यसैले म यसबाट हाम्रो पार्टीको पनि सरकारको पनि स्पष्ट रूपमा कुरा के हो भने सबै धर्म, संस्कृति, समुदायलाई उत्तिकै सद्भाव र सम्मानका पूर्वक राज्यले पनि पार्टीहरूले पनि लिनुपर्दछ। संविधानले भनेको कुरा त्यही हो। प्रधानमन्त्रीले बेला बखतमा विभिन्न जाति समुदायसँग गर्ने गरेको कुरा के हो भने पहिचानको कुरा हो। पहिचान भनेको कुरा र जातिवादी भनेको कुरा चाहिँ फरक कुरा हो। सबै जातिहरूका आफ्ना परापूर्वकालदेखि नै चलिआएका परम्परा छन्, संस्कृति छन्, पहिचानहरू छन्। आफ्ना परम्परा र पहिचानहरूलाई चाहिँ सम्वर्धन गर्ने, सम्मान गर्ने कुरालाई हामीले भनेको, न कि एउटा जातिले अर्को जातिलाई अपमान गर्ने या जातीयताको कुरा गर्ने, जातिवादीको कुरा गर्ने कुरा चाहिँ हाम्रो पार्टीले नै स्वीकार गर्दैन र अहिलेको सरकारले पनि त्यो कुरा स्वीकार गर्दैन। म जोड दिएर भन्न चाहन्छु कि जातिवादिता या जातीयताको कुरा र पहिचानको कुरा चाहिँ फरक कुरा हो। हामी हिजो परम्परा रूपमा सबै जातिहरूका चाहिँ आफ्ना धर्म, संस्कृति र एउटा परम्परा छ, तर बिचमा एउटा के चिज थियो भने एउटा मात्रै धर्म, एउटा मात्रै पहिचान, एउटा मात्रै पोसाक चाहिँ अनिवार्य जस्तो चिज थियो। आज हामीले भनेको सबै चाहिँ जातिहरूका आफ्ना लिपि छन्, आफ्ना भाषा छन्, आफ्ना चाहिँ मतलब मौलिक प्रकारको संस्कृति छ, आफ्ना चाहिँ वेशभूषाहरू छन्, ती सबै कुराको सम्वर्धन गरौँ र त्यसलाई एउटा पहिचानका रूपमा स्वीकार गरौँ हामीले भनेको हो। त्यसैले कोशीका बेलामा गएर हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने कोशीमा पहिचानको पक्षमा जे सङ्घर्ष भइराखेको छ त्यसमा माओवादी पार्टीको समर्थन छ, न कि जातीयताको हिसाबले जे दूरी पैदा हुने गरी जातीय सद्भाव भड्कने गरिकन भएका गतिविधिहरूमा सहमत हुन सकिँदैन। परापूर्वकालदेखि आफ्नो जातिको भाषा, लिपि, संस्कृति, वेशभूषा लगायतको चाहिँ पहिचानको विषय जे छ, पहिचानको कुरालाई चाहिँ स्थापित गर्नुपर्दछ भनेर हामीले विगतदेखि नै उठाउँदै आएको कुरा हो। संविधान निर्माणका क्रममा हामीले 8 बुँदे असमझदारी र भिन्न मत र नोट अफ डिसेन्ट लेखेर ती विषयहरूलाई खास गरिकन राज्यमा कस्तो प्रकारको शासकीय स्वरूप हुनुपर्छ, निर्वाचन प्रणाली हुनुपर्छ, हामीले भनेको पहिचान के हो जस्ता कुराहरूमा 8वटा बुँदामा संविधान निर्माणकै दौरानमा हामीले नोट अफ डिसेन्टका मार्फत स्पष्ट पारेका छौँ। हामीले संविधान निर्माणका दौरानमा 8वटा बुँदामा लिपिबद्ध हिसाबले राखेका विषयहरू नै पार्टीको आधिकारिक कुरा हो भन्ने कुरा म फेरि एकपटक तपाईँहरू मार्फत स्पष्ट पार्न चाहन्छु।
तपाईँहरू सरकारमा हुनुहुन्छ, गङ्गामाया अधिकारी त्यसपछि गएर अब यहाँ उसमा चाहिँ भर्खरै आन्दोलन गरिराख्नु भएको छ आराध्यहरू, कहिले न्याय पाउनुहुन्छ उहाँहरूले चाहिँ?
ठिकै भन्नुभयो, संसारले नेपालको शान्ति प्रक्रिया र द्वन्द्व व्यवस्थापनबाट शिक्षा लिनुपर्छ सगरमाथाको देश नेपालबाट भन्ने एउटा राम्रो भाष्य अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको छ। संसारभरिका कन्फ्लिक्ट म्यानेजमेन्ट नेपालबाट सिक्न चाहिँ लायक छ भनेर अरू सबै संसारका मुलुकहरूले भन्छन्।
महानन्दीजी, घुमाउरो पारामा नभन्नुहोस् न, कहिले न्याय कहिले पाउने, न्याय चाहिँ कहिले पाउने?
त्यसैले म तपाईँहरूलाई के कुरा स्पष्ट पार्न चाहन्छु भने
सर्टकट छोटो नेपाली जनताले बुझ्ने तरिकाले छोटो रूपमा चाहिँ भनिदिनुहोस् न, न्याय कहिले पाउनुहुन्छ उहाँहरूले?
शान्ति प्रक्रियाको एउटा निकै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको टिआरसीको विषय अहिले संसदमा विचाराधीन अवस्थामा छ। लगातार अर्को संसदको बैठक आह्वान गर्नुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक सहमति जुटाएर समितिबाट वैधानिक रूपमा अगाडि बढाउनका लागि पहल कदमी लिइरहनु भएको छ। आगामी अधिवेशनमा र सुरुवातकै बिजनेसमा यो टिआरसीको विधेयक आउँछ भनेर प्रधानमन्त्रीज्यूले शीर्ष तहको छलफलका आधारमा विश्वास व्यक्त गर्नुभएको छ। आगामी अधिवेशनको प्रथम चरणमै टिआरसी विधेयकका बारेमा संसदले कानुनका रूपमा त्यसलाई सम्पादन गर्नेछ र त्यसका आधारमा बन्ने आयोगहरू मार्फत अहिले यहाँले उल्लेख गर्नुभएका जस्ता सबै न्याय अन्यायका कुराहरू सम्पादित हुनेछन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
मन्त्रीमण्डल फेरबदल हुँदैछ, तपाईँ पनि दौडधुपमा लागिराख्नु भएको छ होला, के छ, कुन मन्त्रालय रोजिराख्नु भएको छ अब चाहिँ?
प्रतिनिधि सभाको सदस्य भएपछि सबै प्रतिनिधि सभाका या सङ्घीय संसदका भनौँ सङ्घीय संसदका सबै सदस्यहरू मन्त्रीका लागि क्राइटेरियाका हिसाबले योग्य नै हुनुहुन्छ। यो विषय मेरो व्यक्तिगत रुचि, चाहना र प्रतिस्पर्धाको या दौडधुपको विषय होइन। पार्टीले आवश्यकताका आधारमा गरिने कार्यविन्यास हो। पार्टीले गर्ने कार्यविन्यास पार्टीभित्रका सबै सदस्यहरूले मान्नुपर्दछ। म यसलाई यही विषयमा बुझिदिनका निमित्त आग्रह गर्न चाहन्छु।
मन्त्री बन्नका लागि करोड खर्च गर्नुपर्छ अरे नि, कति जति खर्च गर्नुहुन्छ दिनुपर्ने परेन।
माओवादी पार्टीमा अहिलेसम्म चाहिँ सांसद, मन्त्री र लाभका पदमा जानका निमित्त त्यो प्रकारको विकृति आइसकेको छैन। म सगर्व तपाईँ र तपाईँहरू मार्फत यो कुरालाई, यो विषयलाई स्पष्ट पार्न चाहन्छु। बाँकी अरू पार्टीका बारेमा मैले जान्ने कुरा पनि भएन, नजानेको कुरा बोल्नका लागि मलाई अधिकार पनि भएन। तर म फेरि दृढ मनोबल र उच्च साहसका साथ या सगर्व म के भन्न चाहन्छु भने सांसद, मन्त्री लगायतका पदीय जिम्मेदारी या राजकीय जिम्मेदारीमा जानका निमित्त माओवादीभित्र आर्थिक लगायतका विकृतिजन्य चलखेलहरू छैनन्। हामी त्यसलाई अझ विधिका मार्फत व्यवस्थित गर्नुपर्छ भनेर हामी फागुनको पहिलो हप्तामा पार्टीभित्र विधान सम्मेलन गर्दैछौँ। पार्टीभित्रको चाहिँ जम्मै जिम्मेदारीलाई पनि र यस्ता प्रकारका चाहिँ राजकीय जिम्मेदारीमा जान विधि व्यवस्थापन गर्न हामी विधान सम्मेलन गर्दैछौँ, त्यसबाट हल गर्छौँ।
केही समय अगाडि चाहिँ ढाका टोपी लगाएर हिँड्ने बित्तिकै च्याप्पो समात्नु भएको थियो, आज आफैले लगाइराख्नु भएको छ, किन समात्नु भएको थियो त्यसलाई चाहिँ?
अब होइन, त्यसरी पनि कसैलाई समातिएको छैन। मेरा विगतका चाहिँ सामाजिक सञ्जालहरू हेर्नुभयो भने म सांसद नहुँदै बेलादेखि पनि टोपी लगाएर हिँड्थेँ। अहिले नै मलाई उत्तर माग्नुहुन्छ भने मेरो केही स्वास्थ्यमा यो चिसो नलिने र पिनासको समस्याका कारण चिसोबाट जोगिनका लागि टोपी लगाएको हो र मैले भातगाउँले टोपी लगाएको छु। यो त हाम्रो राष्ट्रका मौलिकताका हिसाबले, संस्कृतिका हिसाबले भातगाउँले टोपी एउटा हिसाबले चाहिँ यो समावेशी प्रकारको वेशभूषा पनि हो।
हस्, धन्यवाद। केही छ साथीहरू सोध्नु?
धन्यवाद।
तपाईँहरूले गफ चाहिँ दिनुहुन्छ क्या, क्या मिठो गफ दिइराख्नु भएको छ। तपाईँकै अहिलेको गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सुन प्रकरणको प्रमाण दिँदाखेरि पनि राम्रोसँग कारवाही गर्न सक्नुभयो, फितलो गर्नुभयो भनेर खुल्लम खुल्ला चुनौती दिनुभएको छ। त गफ दिइराख्नु भएको छ मस्त, फेरि भन्नुहुन्छ सुशासनका कुरा गरिराख्नु भएको छ, कस्तो अचम्म है।
गफ मात्रै होइन,
प्रमाण दिँदाखेरि किन कारवाही भएन त्यसो भए चाहिँ?
म आफै यत्रो व्यवस्था लडेर ल्याउनका लागि अहिले पनि शरीरमा बोकेरै तपाईँको अगाडि उभिएर बोलिराखेको छु। यसलाई गफै मात्रै नभन्नुहोस्, बरु मलाई भन्नुभयो भने, मलाई भन्न दिनुहुन्छ, अझ माओवादीको पक्षबाट भन्न दिनुहुन्छ भने यो समाज त बोल्नेका पिठो बिकेको छ, नबोल्नेका चामल बिकेको छैन।
त्यसो भए प्रमाण दिँदाखेरि पनि किन भएन त्यो?
यो माओवादीलाई लागु हुन्छ। माओवादीसँग पोखरेली चामल छ, कतिपय पार्टीले ढुटोलाई सातु भनेर बेचेका छन्।
होइन, सर्टकट भाषामा भन्नु न, जनताले बुझ्दै नघुमाउनुहोस् न, नघुमाउनुहोस्, नघुमाउनुहोस्।
है, मेरो कुरा भन्न दिनुहोस् कि जनताले नै बुझ्ने गरी, जनताले नै बुझ्ने गरी कि मेरो तपाईँलाई के कुरा छ भने बोल्नेका पिठो बिकेका छन्, नबोल्नेका पोखरेली चामल पनि बिक्री भएको छैन। ढुटो बेचेर यहाँ मतलब एउटा हिसाबले राजनीति फन्डाबाजी गरिराखेका छन्। जहाँसम्म तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले भनेको कुरा तपाईँ सबैले हेर्नुभएको छ। संसदमा एक दिन फन्डाका रूपमा आफ्ना कुरा उहाँले बोल्नुभयो, त्यसपछि
संसद मात्रै होइन, भर्खरै सामाजिक सञ्जाल उहाँ जसरी अहिले चितवन अहिले बाटोको लागि दबाबमूलक कार्यक्रम गरिराख्नु भएको छ, त्यसमा पनि भनिराख्नु भएको छ मैले प्रधानमन्त्रीजीलाई पनि भेटेँ, गृहमन्त्रीलाई पनि भेटेँ, मेरो प्रमाणहरू पनि दिएँ, तर उहाँहरूले नै उल्टै आफ्नै कार्यालयमा चाहिँ कर्मचारीलाई सरुवा गर्नुभयो, आफ्नै कार्यालयमा तान्नुभयो, त्यसपछि चाहिँ चोख्याएर पठाउने काम गर्नुभयो।
होइन तपाईँलाई यो कुरा पनि थाहा छ नि, रविजी पनि यो मुलुकको उपप्रधान सहितको गृहमन्त्री हुनुभएको थियो नि होइन? कतिवटा पक्राउ गर्नुभयो त उहाँले? स्वयं नारायण काजी श्रेष्ठले चाहिँ जे जे निर्णय गर्नुभयो त्यस बेला त उहाँले गर्नुपर्थ्यो। तपाईँलाई यो कुरा पनि थाहा छ नि, माओवादी पूर्वदेखि पश्चिमसम्म हामी दिनको 25 किलोको ब्याग बोकेर हिँड्थ्यौँ। उहाँ जस्तो चाहिँ मैले म भन्दैछु, दिनमा हामी 20 किलोको झोला र अरू गोली गट्ठा राइफल माइन बोकेर हिँड्थ्यौँ कि त्यसरी बाटोमा हिँड्दै मात्रै बाटो पुरै पिच हुने र बाटो बन्ने भएको भए माओवादीले सबभन्दा धेरै हिँडेको छ यो देशमा पैदल यात्रा।
त्यसो भए रबि लामिछानेले भनेको कुरा असत्य हो?
हामी त भारी बोकेर भोक भोकै बाटा बाटामा आराम गरेर यस्तो सैनका साथ वरपर क्यामेरा घुमाएर हिँड्या पनि होइन। हामी त गोली गट्ठा हात हतियार झोला झोला सबै बोकेर दिनमा 30-40 केजीको भारी बोकेर लम्बी अभियान पुरै पूर्वदेखि पश्चिमसम्म हिँडाइ जम्मै डाँडा काँडा नै पिच हुनुपर्थ्यो। त्यसैले यो सबै अहिले फन्डा गरेर एकदमै मिडियाका अगाडि हल्ला खल्ला गरेर मात्रै हुन्छ भन्ने कुरा चाहिँ त्यो भ्रममा कोही पार्टीहरू पर्नु हुँदैन। र अहिले जे उहाँहरूले चाहिँ यो मतलब नारायणघाटदेखि बुटवलसम्मको जे नाटक मञ्चन गर्नुभयो, के गरेको यो जात्रा भने नि त्यहाँ 3 दिन हिँड्नुको साटो चाहिँ बरु राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालयमा सडक विभागका महानिर्देशक, आयोजनाका प्रमुखहरू के के कारणले अड्क्या भनेर यहाँको अड्केका कुरा जति चाहिँ फुकाउन पो लाग्नु पर्दछ। त्यहाँदेखि त्यहाँ हिँडेर के नाटक गरे भने नि, त्यसैले यो चाहिँ बडो बचकना जस्तो, हावादारी जस्तो, फन्डाबाजी गर्ने, हुलुज्जत गर्ने, त्यसैले यस्तो बचकना हुल्लडबाज गरेर देश बन्दैन। यसका पछाडि तपाईँ हामी धेरै लाग्नु पनि हुँदैन। उहाँहरू एउटा रहर पुरा गर्न आउनुभएको, मूलधारका पार्टीहरूले केही गल्ती कमजोरीहरू गरेका थिए, त्यसबाट समाजमा एउटा कहीँ न कहीँ फ्रस्ट्रेसनको स्थिति देखा परेको थियो। मूलधारका मूल नेताहरूसहित हामी सच्चिनु पर्दछ, देशको हितमा बढी काम गर्नका लागि चाहिँ अठोट गर्नुपर्दछ। त्यसैले उहाँहरूको काम बाटोमा हिँड्ने, हल्ला गर्ने, स्क्रिनमा चाहिँ भिडियो र चाहिँ फोटो खिच्ने उहाँहरूको कामै त्यही हो, त्यही गर्न दिउँ। बाँकी मूलधारमा रहेका पार्टीहरू सच्चिने, रूपान्तरित हुने, प्रधानमन्त्रीज्यूले भनेका जस्ता अब शीर्ष नेताहरूको बैठक भागबन्डा गर्न होइन, देश बनाउन, देशको रूपान्तरण गर्नका लागि केन्द्रित भएर अगाडि जानुपर्दछ। यति गर्ने बित्तिकै यो बाटो हिँडेर हल्ला गर्ने, फन्डा गर्ने, तैँले यसो गरिनस् मैले भेटेर भनी भन्ने कुराको चाहिँ यी सबै गफ हुन्। गफ नेपाली जनताले धेर पत्याउनु छोड्नुपर्छ। यति गर्ने बित्तिकै यो बाटो हिँडेर हल्ला गर्ने, फन्डा गर्ने, तैँले यसो गरिनस् मैले भेटेर भनी भन्ने कुराको चाहिँ यी सबै गफ हुन्। गफ नेपाली जनताले धेर पत्याउनु छोड्नुपर्छ।
आफ्नालाई त बचाउने बचाउने, अब यो रबि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा छानबिन समिति हिजो बनाउनु भएको थियो। त्यसको रिपोर्ट आजसम्म मलाई दिनुभयो, कहीँ देखाउनु भएको छैन। केही कुराहरू बताउन चाहन्छु म एकदम सम्मानपूर्वक। चुनावको 2 दिन 3 दिन अगाडि, 4-5 दिन अगाडि उहाँहरूले आज जसै गरेर मेरो टाउको राखेर घोडा बनाएर मलाई के भन्नुभयो भने यसले चाहिँ 1 अर्बको गर्यो, तुरन्त गर्यो भनेर। त्यो कार्यविधि कहिले बनेको उहाँहरूलाई थाहा छ, उहाँहरूले बताउनु भएन। कुन विदेशी कम्पनीलाई मैले दिएँ उहाँलाई भन्नु भएन। तर फेरि हाम्रो गृहमन्त्रीज्यू त गजब, फेरि कान्तिपुरले लेख्यो, उहाँलाई छानबिन समिति बनाइहाल्नु पर्यो, उहाँले पनि छानबिन समिति बनाउनु भयो। के गर्यो, रबि लामिछानेले 2 अर्ब खायो, रबि लामिछानेले चाहिँ विदेशी कम्पनीलाई चाहिँ एनआइडीको दियो भनेर गृहमन्त्रीज्यूले त ल होइन गर्नुपर्छ भन्नुभयो, बडो असल गृहमन्त्री उहाँ। अनि त्यो बनाउनु भयो। अनि त्यो प्रतिवेदन बनाएपछि रबि लामिछानेले कुन चाहिँ विदेशीलाई दिएको रहेछ त भनेर त्यो प्रतिवेदन चाहिँ गृहमन्त्रीजीले सार्वजनिक गर्नु पर्दैन। कान्तिपुरले लेख्ने, गृहमन्त्रीले सुरु गर्ने, अहिले पनि त्यही हो। अब यताबाट सुरु गर्ने, सायद गृहमन्त्रीजीलाई लागिरहेको होला, अब यताबाट फेरि गर्छु भनेर उहाँलाई लागिरहेको हुनसक्ला। म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु, तपाईँले छानबिन समिति गठन गरेपछि त्यो छानबिनले के निष्कर्ष निकाल्यो? रबि लामिछानेले त्यो 2 अर्ब जुन कान्तिपुरले लेख्यो त्यो पैसा लिएको विदेशी कम्पनीलाई दिएको हो कि होइन? छानबिनले निष्कर्ष दिएको भए मेरो हात यहीँ छन्, हतकडी लगाइदिनुहोस्, यहीँ छ मेरो हात भनेर म सदस्य नै नभएको, म भिक्टिम भयो भन्ने सोधेको छैन। अब फेरि छानबिन समिति बनाएर कसरी गर्न खोज्छ भनेर उहाँले सोध्नु भएको भए र यो विषयान्तर गर्न खोज्नु भएको हो भने म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा र जुन विदेशी कम्पनीको हवाला दियो कान्तिपुरले, त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, रामेश्वर थापाको कम्पनी हो। जुन कम्पनीले योभन्दा अगाडिका गृहमन्त्रीहरूलाई यस्तो सम्झौता त्यही कम्पनीले यो कार्यविधिमा विदेशी कम्पनीलाई दिने भन्ने छैन, यस्तो मैले सार्वजनिक गरिसकेको छु, 1 2 3 4 5 यस्ता सम्झौता गरिसकेको छ। जुन विदेशी कम्पनी भन्यो त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, कुनै बेलाको उहाँको साझेदार रामेश्वर थापाको कम्पनी हो, नेसनल के भन्ने कम्पनी हो उहाँको, त्यो कम्पनीबाट उहाँले गर्नुभएको रहेछ। कार्यविधि मन्त्रीले 3 दिनमा बनाउँदैन, तर कान्तिपुरले कुन विदेशी भन्नु पर्दैन उसलाई, किन भन्नु पऱ्यो उसलाई? उसले लेखिदिइहाल्छ, गृहमन्त्री तयार भइहाल्नु छानबिन बनाउन। छानबिन गरेपछि समाउन सक्नुपर्छ गृहमन्त्रीज्यूले। अब गृहमन्त्रीज्यूलाई म अर्को पनि कुरा बताउन चाहन्छु, अब मैले बताउनु पर्ने भयो यहाँनिर सम्मानका साथ आदरका साथ म गृहमन्त्रीज्यूलाई एउटा जानकारी गराउन चाहन्छु। मैले ठुलो अपेक्षा गरेको थिएँ गृहमन्त्रीज्यूबाट। तपाईँहरूलाई याद छ होला, मैले सदनबाट यो मलाई केही सूचना छ सुन तस्करीमा र त्यो सूचना चाहिँ म चाहिँ अनुसार यस्तो यस्तो छ भनेर इङ्गित गरेको थिएँ। धेरैले सूचना भएको मान्छे दिनुपर्छ नि, दिनुपर्छ नि, छ भन्ने हो भन्नुभयो। म पद र गोपनीयताको शपथ खाएको सांसद हुँ, मैले कुन सूचना कहाँ दिने भन्ने कुराको ध्यान र ज्ञान राख्नुपर्छ। मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै, गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके, उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यी यसरी तपाईँलाई देखाइन्छ। यो काम कसले गर्यो? झलकराम सुवेदीजीले गर्नुभयो। झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीज्यूको नजिकको मान्छे होइन, योलाई त मोड्नु पर्यो उहाँलाई। राजस्व अनुसन्धानले त राम्रो काम गरेको थियो। मैले गृहमन्त्रीलाई क्याबिनमा, गृहमन्त्रीको क्याबिनमा गएर सिंहदरबार गएर यी सब चिज देखाएँ। उहाँलाई त गजब भयो, उहाँले त कारवाही गर्नु होला भनेको उहाँले के गरिदिनु भयो आम गृहमन्त्रीज्यूले भने उहाँलाई मन्त्रालय तान्नुभयो, अलिअलि छानबिन गरे जस्तो गर्नुभयो, सक्यो त्यसपछि। तर उहाँलाई त त्यो अनुसन्धान त प्रहरीतिर ल्याउनु थियो, उहाँहरू जस्ता मान्छेलाई सायद जोगाउनु थियो होला। र त्यसपछि उहाँको सचिवालय लाग्यो। उहाँको सचिवालय कसरी लाग्यो भने उहाँहरूले प्रेसलाई बताइदिनु भयो, अवश्य अनुसन्धान पुलिसका ल्याएन भने त यी यस्ता मान्छेहरू त फस्छन्, यी कुराकानी गरेको यो सामान पनि आएको छ, यी मान्छेहरू फस्छन् भनेर उहाँले। र उहाँको प्रेस संयोजक पनि हुनुहुन्छ एकजना, त्यहाँ काम गर्ने एकजना चलाउने भन्ने हुनुहुन्छ, उहाँको चलाउने भन्ने को खोज्नु भए थाहा हुन्छ। अब म अमरेशजीले जसरी भन्न त सक्दिनँ म, होइन, अब अलि मैले गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ। जीवन चलाउने भन्ने मान्छे को हो भनेर एकचोटि सोधिहेर्नु होला। यो झलकरामजीसँग उहाँको सम्बन्ध के हो, माननीय गृहमन्त्रीज्यूसँगको सम्बन्ध के हो, माननीय गृहमन्त्रीज्यूका वरपर भएका कर्मचारीहरूको सम्बन्ध के हो भनेर एकचोटि तपाईँहरूले सोधिदिनु होला। मैले यो भन्नै पर्ने भयो, किनभने अहिले पनि उहाँलाई के लाग्यो भने सरकार फेरबदल हुन लाग्छ, यो चाहिँ नि गृहमन्त्री हुन जान लाग्यो क्या, यसलाई चाहिँ ठेल्नुपर्छ कि क्या हो, यसलाई चाहिँ थुन्नुपर्छ कि क्या हो भन्ने सोच उहाँलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक। म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन। गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस्, तपाईँ नै सम्हाल्नुहोस्। अहिले मात्र होइन, बाचुन्जेल गृहमन्त्री खानु होला। भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन।